यूहन्ना 16:7 यसरी लेखेको छ, जोन च्याप्टर 16:7 हामीले पहिला पनि पढेको है, मतलब गएको हप्ता पनि पढेको, फेरि त्यहाँबाट म तपाईँलाई बताउन चाहन्छु। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। प्रभु येशूले एउटा प्रतिज्ञा गर्नुभयो। के प्रतिज्ञा गर्नुभयो भन्दाखेरि, म गइनँ भने सल्लाहकार तिमीहरूकोमा आउनुहुने छैन, तर म गएँ भने चाहिँ सल्लाहकार तिमीहरूलाई पठाइदिनेछु। अनि त्यो चाहिँ तिमीहरूको लागि हो, तिमीहरूको हितको लागि हो, तिमीहरूको फाइदाको लागि हो, तिमीहरूको लाभको लागि हो भनेर प्रभु येशूले यहाँनिर भन्नुभएको छ। अनि गएको हप्ता मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि, यो हप्ता चाहिँ पवित्र आत्माको विषयमा परमेश्वरको वचन बोल्छु भनेर चाहिँ तपाईँलाई मैले भनेको थिएँ। अनि अहिलेको समयमा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ अहिलेको समय चाहिँ अनुग्रहको समय हो। अनि अनुग्रहको समयमा चाहिँ परमेश्वरले अनुग्रह गरिकन तपाईँ हामीलाई पवित्र आत्मा दिनुभएको छ, पठाउनु भएको छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो शरीरमा, हाम्रो जीवनमा बास गर्नुहुन्छ। त्यो चाहिँ अनुग्रह हो। तपाईँ हामीले कुनै हालतमा कुनै रीतिले पनि परमेश्वर हाम्रो जीवनमा बास गरोस् भनेर इच्छा गर्दाखेरि नहुने कुरा हो। परमेश्वरले हामीलाई त्यो अनुग्रह गर्नुभएको छ। सुन्नुहोस् है। अनि यो चाहिँ मण्डलीको लागि एउटा ठुलो अवसर हो, ठुलो प्रिभिलेज हो, ठुलो एउटा मौका हो तपाईँ हामीलाई कि परमेश्वर सारा स्वर्ग र पृथ्वीको मालिक तपाईँ हाम्रो जीवनमा बास गर्नु भनेको चाहिँ कति ठुलो अवसर हो। तपाईँले हामीले बुझ्न नसकेको मात्रै हो। यो चाहिँ अनुग्रह हो। अनि अहिले चाहिँ हामी अनुग्रहको समयमा छौँ, तर वान डे, एक दिन यो अनुग्रह सिद्धिनेछ। यो अनुग्रहको समय एक दिन सिद्धिनेछ। जब पृथ्वीबाट मण्डली उठाइ लगिन्छ अनि पवित्र आत्मा पनि त्यसको साथसाथै मण्डलीको साथसाथै उठाइ लानुहुन्छ है। अनि पवित्र आत्मा त्यस पछाडि पवित्र आत्मा यस संसारमा हुनुहुने छैन। मण्डली उठाइलगेपछि पवित्र आत्मा हुनुहुने छैन। अनि अहिले तपाईँ हामीलाई पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि ठुलो एउटा चाहिँ अनुग्रहको समय हो। तपाईँ हाम्रो शरीर, पहिला पनि मैले भनेको थिएँ, गएको हप्ता मैले भनेको थिएँ, तपाईँ हाम्रो शरीर पापमय स्वभावको शरीर, नाश हुने शरीर होइन, एकदमै अशुद्धले भरिएको शरीरमा, तर पनि उहाँको रगतले शुद्ध पारिकन तपाईँहरूलाई अनुग्रह गरिकन उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्मा सारा स्वर्ग र पृथ्वीको मालिक, तपाईँको सृष्टिकर्ता, तपाईँको जीवनमा, तपाईँको हृदयमा बास गर्नुहुन्छ भनेपछि कत्रो ठुलो कुरो हो त्यो चाहिँ। तर हामीले त्यसको महत्त्व, भ्यालु थाहा नपाएको मात्रै हो है, त्यो थाहा नपाएको मात्रै हो। अनि अनुग्रहको समयमा तपाईँहरूलाई अहिले परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। अनि पवित्र आत्मा चाहिँ को हुनुहुन्छ त, त्यसको विषयमा आज तपाईँलाई म भन्न चाहन्छु। हाम्रो कतिजनाको कन्सेप्ट अलिकति फरक होला सायद, होइन, तर तपाईँलाई म त्यो स्पष्ट गराउन चाहन्छु। कतिजनाले हामीले कस्तो कन्सेप्ट छ हाम्रोमा भन्दाखेरि चाहिँ पुरानो करारमा चाहिँ परमेश्वर पिताको समय, अनि ख्रिस्टको समय, अनि पवित्र आत्माको समय, त्यसरी तपाईँ हामीले छुट्याउन मिल्दैन भन्नु खोजेको मैले चाहिँ। त्यसरी हामीले छुट्याउन मिल्दैन है। तपाईँले पुरानो करारमै पिता, पुत्र, पवित्र आत्मालाई भेटाउन सक्नुहुन्छ, पाउन सक्छौँ हामी बाइबलमा। खोतल्यौँ भने, खोज्यौँ भने, अध्ययन गऱ्यौँ भने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामीले उत्पत्तिमा भेटाउन सक्छौँ, पाउन सक्छौँ। सृष्टिमै त्रिएक परमेश्वरको भूमिका छ। सृष्टि गर्नुमा, सृष्टि हुनुमा, तपाईँ हामीलाई सृष्टि गर्नुमा, सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुमा, यो सारा ब्रह्माण्ड सृष्टि गर्नुमा, सृष्टि हुनुमा त्रिएक परमेश्वरकै भूमिका हामी पाउन सक्छौँ। अनि अहिले चाहिँ पवित्र आत्माको समय, पुरानो करार चाहिँ परमेश्वर पिताको समय अनि येशू ख्रीष्टको समय सिद्धियो भनेर हामी त्यसरी विचार गर्न, त्यसरी सोच्न हामीले मिल्दैन। त्यो चाहिँ सरासर सरासर गलत कुरा हो है। अनि मैले भन्नु खोजेको चाहिँ सारा स्वर्ग र पृथ्वीको सृष्टिकर्ता पवित्र आत्मा परमेश्वर तपाईँ हामीले अहिले बोकेर हिँडिरहेका छौँ।
तपाईँ हाम्रो शरीरमा बास गर्नुहुन्छ। अनि त्यो कति ठुलो अवसर हो, कति ठुलो मौका हो, त्यो कति ठुलो त्यो प्रिभिलेज हो, कति अनुग्रह गर्नुभएको छ परमेश्वरले हामीलाई है। अनि त्यो कुरा तपाईँ हामीले आज बुझ्न सक्नुपर्छ, थाहा गर्न हामीले सक्यौँ भने चाहिँ असल कुरो हो। पहिलो चाहिँ प्रश्न आउँछ, हु is Holy Spirit? पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? पहिलो पोइन्टमा चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ है। अघि यहाँनिर प्रभु येशूले के भन्नुभयो भन्दाखेरि म पवित्र आत्मालाई पठाइदिनेछु है, पवित्र आत्मालाई म पठाइदिनेछु भनेर प्रभु येशूले भन्नुभयो। त्यसको मतलब पवित्र आत्मा परमेश्वर के सृष्टिमा हुनुहुन्थेन र? हुनुहुन्थ्यो, उहाँ आदिमै हुनुहुन्थ्यो। तपाईँलाई म उत्पत्तिमा लान चाहन्छु, जेनेसिस 1। पवित्र आत्मा परमेश्वर आदिमै हुनुहुन्थ्यो भनेर तपाईँलाई म देखाउन चाहन्छु, बुझाउन चाहन्छु। अनि उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर तपाईँले यो पदबाट तपाईँले बुझ्न सक्नुहुन्छ। Genesis 1, the Holy Spirit is God himself. The Holy Spirit is God. Genesis 1:2। पहिलोपल्ट पवित्र आत्माको उपस्थिति हामी यहाँनिर देख्न सक्छौँ। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा भनेको पवित्र आत्मा, परमेश्वरको आत्मा भनेको पवित्र आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। मैले यहाँनिर तपाईँलाई भन्नु खोजेको चाहिँ आदिमै पवित्र आत्मा हुनुहुन्थ्यो है। तपाईँ हामीले त्यो कुरा बुझ्नुपर्छ। एउटा प्रश्न सोध्न चाहन्छु, परमेश्वरलाई कसले बनाउनु भयो होला? हजुर, कसले बनाउनु भयो होला परमेश्वरलाई? यदि परमेश्वर चाहिँ बनाइएको हो भने परमेश्वर नै होइन। If he is created, he is not God. यदि पवित्र आत्मा परमेश्वर बनाइएको, पुत्र पवित्र आत्मा बनाइएको, परमेश्वर पिताले कसैले बनाइएको, सृष्टि गरिएको हो भने उहाँहरू त परमेश्वर नै होइन। उहाँ आदिमै हुनुहुन्थ्यो। यदि उहाँलाई बनाउने कोही थियो भने त उहाँ परमेश्वरको अस्तित्वमा बस्न मिल्दैन, पाउँदैन, उहाँ परमेश्वर नै हुनुहुन्न। अनि गॉड वाज not created है, परमेश्वरलाई त कसैले बनाइएको होइन, कसैले बनाएकै होइन। उहाँ आदिमै हुनुहुन्थ्यो, सुरुमै हुनुहुन्थ्यो। उहाँको अस्तित्व आदिमै हामी पाउन सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेको चाहिँ पवित्र आत्मा पनि आदिमै हुनुहुन्थ्यो। अनि त्यस्तो परमेश्वर चाहिँ तपाईँ हामीमा अहिले बास गर्नुहुन्छ। तपाईँ हामीमा अहिले उहाँ बास गर्नुहुन्छ, हाम्रो जीवनमा बास गर्नुहुन्छ। अनि हामी चाहिँ कति आशिषित मानिसहरू रहेछौँ त, कति हामी चाहिँ एकदमै ब्लेसेड हो हामी चाहिँ। किन भन्दाखेरि तपाईँ हामी चाहिँ परमेश्वरलाई बोकेर हिँड्ने मानिस, we are the blessed one. त्यसको लागि हामी सधैँ धन्यवादी हुनुपर्छ, धन्यवादी हुनुपर्ने हो। सधैँ परमेश्वरलाई हाम्रो हृदयमा बोकेर हिँड्ने चाहना, इच्छा हुनुपर्ने तपाईँमा। अर्कोमा चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। को हुनुहुन्छ अरे? व्यक्ति हुनुहुन्छ। तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्छ है। तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्छ। म तपाईँलाई पुष्टि गर्दै जानेछु, प्रुफ दिँदै जानेछु, बाइबलबाट तपाईँलाई म बताउन जानेछु कसरी उहाँ व्यक्ति हुनुहुन्छ है। एउटा तपाईँ हामीलाई अचम्मको कुरा अथवा मिलेको कुरा अथवा अचम्मको कुरा अथवा तपाईँलाई छक्क पर्ने कुरा पनि हुनसक्छ सायद। जसरी त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अनि हाम्रो शरीर पनि त्रिएक परमेश्वर भएको जस्तै हाम्रो शरीर पनि आत्मा, शरीर र प्राणले बनिएको हाम्रो शरीर हो है। अनि जसरी तपाईँभित्र आत्मा छ, सुन्नुहोस् है, जसरी तपाईँभित्र आत्मा छ अनि पवित्र आत्मा पनि त्यस्तै हुनुहुन्छ। तपाईँको आत्मालाई तपाईँले देख्नु भएको छ? पवित्र आत्मा पनि त्यस्तै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ है। अनि पवित्र आत्मा परमेश्वर व्यक्ति भएको कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई उहाँकै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि पवित्र आत्मा, फेरि भन्न चाहन्छु है, पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुभएकोले अनि तपाईँ हामी पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा एउटा व्यक्ति सृष्टि गर्नुभएकोले पवित्र आत्मा तपाईँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 13:14मा तपाईँले सधैँ सुन्नुभएको पद हो यो, सधैँ सुन्नुभएको भर्स हो यो, सधैँ सुन्नुभएको शब्द हो। यहाँनिर के लेखेको छ भन्दाखेरि दोस्रो कोरिन्थी सेकेन्ड कोरिन्थियन 13:14मा के लेखेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनेर पावलले भन्दछ। अनि पावललाई चाहिँ के थाहा रहेछ भन्दाखेरि पवित्र आत्मा चाहिँ हामीसँग सङ्गति गर्नु हुँदो रहेछ भन्ने चाहिँ पावललाई थाहा छ, तर तपाईँलाई चाहिँ थाहा चाहिँ थाहा छैन। अनि पवित्र आत्मा परमेश्वर चाहिँ he is interested to do the fellowship with us, with people. तपाईँ हामीसँग सङ्गति गर्न इच्छा गर्नुहुने पवित्र आत्मा परमेश्वर। तपाईँले पुरानो, मैले पहिला पनि भनेको छु, तपाईँले पुरानो करारमा हेर्नुहोस् कसरी परमेश्वर चाहिँ इजरायलीहरूको तम्बुहरूको बिचमा उहाँ बास बस्नुभयो। किनभने परमेश्वर चाहिँ तपाईँ हाम्रो बिचमा बास गर्न चाहनुहुने परमेश्वर हुनुहुन्छ, हामीसँग सङ्गति गर्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। जसरी तपाईँ हामी सङ्गति गर्न चाहन्छौँ, तपाईँ हामी साथी साथी सङ्गति गर्न चाहन्छौँ, तपाईँ साथीलाई साथी बनाउन चाहनुहुन्छ, फ्रेन्डसिप बिल्ड गर्न चाहनुहुन्छ। तपाईँ हामी फ्रेन्डसिप बिल्ड गर्न चाहन्छौँ, साथी बनाउन चाहन्छौँ, तपाईँ हामी साथीहरूसँग सङ्गति गर्न चाहन्छौँ, तपाईँको मनको कुरा सेयर गर्न तपाईँ चाहनुहुन्छ। अनि त्यसरी नै पवित्र आत्मा पनि तपाईँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। हाम्रो मनको कुरा उहाँलाई खोलेको उहाँ चाहनुहुन्छ, अनि उहाँले उहाँको कुरा हामीलाई भन्न चाहनुहुन्छ, हामीसँग फेलोसिप गर्न चाहनुहुन्छ, सङ्गति गर्न चाहनुहुन्छ है। जसरी तपाईँ हामी सङ्गति गर्न चाहन्छौँ, अनि पवित्र आत्मा पनि हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। हाम्रो बिचमा, हाम्रो माझमा उहाँ बस्न चाहनुहुन्छ। रुखहरू त तपाईँसँग सङ्गति गर्न आउँदैन होला त, होइन? रुख आउँछ, गाई गोरु भेडा बाख्रा तपाईँसँग सङ्गति गर्न आउँछ? आउँदैन। उहाँ व्यक्ति भएको कारणले गर्दा हामीसँग उहाँ सङ्गति गर्न चाहनुहुन्छ। He is interested to do fellowship with us. हामीसँग सङ्गति गर्न उहाँ चाहनुहुन्छ। अर्को चाहिँ के भन्छ भन्दाखेरि रिमाइन्ड what Jesus टट। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि प्रभु येशूले के के भन्नुभयो त्यो कुरा हामीलाई सल्लाह दिनुहुन्छ अथवा हामीलाई सम्झना दिलाउनुहुन्छ अथवा हामीलाई उहाँले सिकाउनुहुन्छ। जन च्याप्टर 14:26, यूहन्ना 14:26। जसरी तपाईँहरू साथीसँग फेलोसिप गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, त्यसरी नै पवित्र आत्मा पनि तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। अनि जसरी तपाईँको साथीलाई सल्लाह दिनुहुन्छ, सिकाउनुहुन्छ, साथीले नजानेको कुरा, कतिवटा कुरा सम्झना दिलाइदिनुहुन्छ, त्यतिखेर के हो त, तपाईँले यस्तो भन्नुभएको थियो नि, ए यति पनि थाहा छैन, यसरी गर्नुपर्छ नि भनेर तपाईँ कतिजनालाई सिकाउनुहुन्छ, साथीलाई सम्झना दिलाइदिनुहुन्छ, साथीलाई सल्लाह दिनुहुन्छ, साथीलाई यसो गर्नुहोस् न, यसो गर्नुहोस् न, मैले यसो गरेको थिएँ, यसो गर्दा बेटर हुन्छ, यसो गर्दा राम्रो हुन्छ भनेर तपाईँले जसरी साथीलाई सल्लाह दिनुहुन्छ, सम्झना दिलाइदिनुहुन्छ अथवा सिकाउनुहुन्छ, अनि पवित्र आत्माले पनि हामीलाई त्यसरी नै सिकाउनु। यहाँ के लेखेको छ? सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। पहिला के अरे? सल्लाहकार हुनुहुन्छ अनि सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। पवित्र आत्मा तपाईँ हामीसँग सङ्गति गर्दै गर्दाखेरि, पवित्र आत्मा र तपाईँ हाम्रो सङ्गति हुँदै गर्दाखेरि पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले ख्रीष्टले भनेको वचनहरू याद दिलाइदिनुहुन्छ। बाइबलको शिक्षामा, बाइबलको कुराहरूमा हामी अन्यल छौँ, हामीले बुझेका छैनौँ, हामी बुझ्न चाहन्छौँ भने पवित्र आत्मालाई सोध्नुहोस्। अनि उहाँले के गर्नुहुन्छ? Remind what Jesus taught us, होइन? प्रभु येशूले हामीलाई के भन्नुभयो, के सिकाउनु भयो भन्ने कुरा चाहिँ हामीलाई याद दिलाउनुहुन्छ अनि हामीलाई सिकाउनुहुन्छ पवित्र आत्मा परमेश्वरले। अनि पवित्र आत्माको चाहिँ इच्छा छ, जसरी तपाईँको इच्छा छ त्यसरी नै पवित्र आत्माको पनि इच्छा छ। किन भन्दाखेरि उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ।
पहिलो कोरिन्थी 12:11 यसरी लेखेको छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। फर्स्ट कोरिन्थियन च्याप्टर 12:11, पहिलो कोरिन्थी 12:11। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। अनि उहाँको इच्छा छ, तपाईँ हामीलाई वरदान दिने इच्छा छ। के छ अरे? इच्छा छ। उहाँले हामीलाई विभिन्न वरदानहरू दिनुहुन्छ। अनि त्यो वरदान दिने इच्छा छ उहाँलाई। अनि उहाँ इच्छा गर्नुहुन्छ, जसरी तपाईँ इच्छा गर्नुहुन्छ, जसरी तपाईँलाई मन परेको मान्छेलाई गिफ्ट दिन चाहनुहुन्छ, ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ, ह्याप्पी एनिभर्सरी भनेर गिफ्ट दिन चाहनुहुन्छ, अथवा what ever तपाईँ के दिन चाहनुहुन्छ। अनि परमेश्वरले पनि अथवा पवित्र आत्माले पनि इच्छा गर्नुहुन्छ तपाईँहरूलाई वरदान दिन। अर्कोमा चाहिँ तपाईँ हामीमा भावना भए जस्तै उहाँमा पनि भावना छ। तपाईँ हामीमा उहाँ व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ हामीमा भावना भए जस्तै उहाँमा पनि भावना छ। अनि तपाईँ हामीमा उहाँले सङ्गति गर्दै गर्दाखेरि उहाँको भावनालाई पनि हामी कतिपय पटक हामी उहाँको भावनालाई हामी चोट पुर्याइ पठाउँछौँ। यहाँनिर एफिसी 4:30 सधैँ सुन्नुभएको तपाईँले, 4:30, अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ। तपाईँहरू दुखी हुनुहुन्छ, जसरी तपाईँ दुखी हुनुहुन्छ त्यसरी नै पवित्र आत्मा पनि दुखी हुनुहुन्छ। किन भन्दाखेरि उहाँ एक व्यक्ति हुनुहुन्छ। जसरी तपाईँलाई कसैले चोट दिँदा, चोट पुर्याउँदा, तपाईँलाई नराम्रो शब्दहरू भन्दा, तपाईँले भनेको कुराहरू नमानिदिँदाखेरि तपाईँलाई दुःख लाग्छ, अनि पवित्र आत्मालाई पनि त्यसरी नै दुःख लाग्छ। अनि पवित्र आत्मालाई दुखी नतुल्याऊ भनेर चाहिँ यहाँनिर भनेको छ है। अनि आज पवित्र आत्मालाई हामीले दुखी तुल्याउनु हुँदैन। उहाँले भन्नुभएको कुरा अनुसार, उहाँले भन्नुभएको है कुरा अनुसार तपाईँ हामी हिँड्नुपर्छ। उहाँको इच्छामा हामी हिँड्न सक्नुपर्छ। नभए चाहिँ के हुने रहेछ? पवित्र आत्मा दुखी हुनुहुने रहेछ है। तर हामी दुखी भयो भने मुख लाग्छौँ होइन, जवाफ दिन्छौँ अथवा रिभेन्ज टेक गर्छौँ। मानिसको चाहिँ आचरण त्यस्तो छ। तर पवित्र आत्माले त्यसो गर्नुहुन्न। उहाँ चाहिँ चुपचाप बस्नुहुन्छ, दुखी हुनुहुन्छ, तर नम्र भएर उहाँ बस्नुहुन्छ, भद्र भएर उहाँ बस्नुहुन्छ। तर हामीलाई चाहिँ त्यो दुःख लाग्यो, रिस उठ्यो भने हामी चाहिँ कहाँ रिस पोखाउँ भइहाल्छ, कहाँ चाहिँ गएर चाहिँ यसलाई म ठिक पारौँ, रिभेन्ज टेक गरौँ भइहाल्छ होइन। तर पवित्र आत्मा त्यसो गर्नुहुन्न। फरक चाहिँ त्यहाँनिर छ। अनि उहाँको भावनालाई हामीले कदर गर्नुपर्छ। नम्बर 5मा चाहिँ त्यसैमा छ, तपाईँलाई लान चाहन्छु त्यसैमा, सिल फर the salvation. First दिन पढाएर सुनाउन चाहन्छु ल। अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ है। अनि तपाईँ हामी चाहिँ उद्धारको निम्ति हामीले के भएको छ अरे? पवित्र आत्माले के लाउनु भएको छ? छाप लगाउनु भएको छ। अनि हामी चाहिँ उद्धारको निम्ति पवित्र आत्माको छाप लागेको तपाईँ हामी परमेश्वरको छोराछोरी व्यक्ति है। अनि त्यही भएको कारणले गर्दा हामी चाहिँ उद्धारको निम्ति छाप लागेका छौँ। त्यसै कारणले गर्दा पवित्र आत्मालाई दुखी तुल्याउनु हुँदैन। अर्को चाहिँ रोमी 8:11मा लान चाहन्छु तपाईँलाई। रोमन 8:11, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? मरणशील शरीरलाई जीवन दिन हुन्छ। रोमन 8:11, पहिला पनि भनेको यो पद पहिला पनि भनेको छु मैले तपाईँलाई। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा, भनेको पवित्र आत्मा, तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ है। जसरी ख्रीष्टलाई पवित्र आत्माले जीवन दिनुभयो, बौरी उठाउनु भयो। अनि आज यो समयमा, अनुग्रहको समयमा, चर्च एजमा भनौँ न अहिले होइन, आज तपाईँ हामीमा पवित्र आत्मा बास गर्नुहुन्छ भने हाम्रो मरणशील शरीर पनि उहाँले एक दिन उठाउनुहुनेछ, बौरी उठाउनुहुनेछ अनि जीवन दिनुहुनेछ है। अनि फर रेजरेक्सन्स, पुनरुत्थानको लागि पनि हामीलाई के चाहिँदो रहेछ? पवित्र आत्मा चाहिँदो रहेछ। अनि पवित्र आत्मा चाहिँ कति महत्त्वपूर्ण रहेछ त। अनि हाम्रो मरणशील शरीरलाई पनि फेरि जीवन दिनुहुने पवित्र आत्मालाई किन दुखी तुल्याउने होइन? हामीले त उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई हामीले खुसी पार्नुपर्छ, उहाँसँग हाम्रो सङ्गति हुनुपर्छ सधैँ, एनी टाइम, आइतबारको लागि मात्रै होइन, सधैँ हाम्रो सङ्गति हुनुपर्छ। रोमी 8:16, त्यही मुनि लान चाहन्छु 16मा। म आज पवित्र आत्माको विषयमा धेरै ठाउँमा भएको कारणले गर्दा धेरै पदहरू भन्नेछु, तपाईँलाई इरिटेट नमान्नु होला। 8:16मा यसरी लेखेको छ। यसलाई चाहिँ मैले के टपिक दिएको छु भन्दाखेरि विटनेस टु our spirit. हाम्रो आत्मालाई पवित्र आत्माले कसरी गवाई दिनु हुँदो रहेछ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले, कसले अरे? पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो अरे। अनि हामीमा, अघि मैले तपाईँलाई भने, हामीमा के छ? आत्मा छ। हाम्रो शरीर चाहिँ कसरी बनेको? प्राण, आत्मा, शरीर। प्राण, आत्मा, शरीरले बनेको हाम्रो शरीर। अनि हामीमा पनि त्यो एउटा आत्मा छ। अनि हामीभित्र भएको आत्मालाई चाहिँ पवित्र आत्माले के गवाई दिनु हुँदो रहेछ? हामी चाहिँ परमेश्वरको सन्तान हो, तिमी चाहिँ परमेश्वरको सन्तान हो, म चाहिँ परमेश्वरको सन्तान हो भनेर पवित्र आत्माले हाम्रो आत्मालाई चाहिँ गवाई दिनु भन्नु हुँदो रहेछ। विटनेस टु our spirit है, गवाई दिनुहुने पवित्र आत्मा परमेश्वर, हाम्रो आत्मालाई गवाई दिनुहुने पवित्र आत्मा परमेश्वर। अनि पवित्र आत्माले गवाई दिएपछि हामी के भन्न सक्छौँ? हामी चाहिँ परमेश्वरको सन्तान हौँ हामी भन्न सक्छौँ। त्यो महसुस, त्यो विश्वास तपाईँ हामीमा उत्पन्न हुन्छ, सुरु हुन्छ। अनि पवित्र आत्मा परमेश्वरले त्यो गवाई दिनुहुन्छ। अर्कोमा लान चाहन्छु, fill with spirit and knowledge भनेर भन्न चाहन्छु। यसको टपिक चाहिँ। अनि तल एक्ट च्याप्टर 6:1-3, प्रेरित 6:1-3सम्म। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गणन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए। 2मा यसरी लेखेको छ, तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। 3मा, यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसलाई छाना, जसलाई हामी यस काममा नियुक्त गरौँ। तपाईँलाई अलिकति मैले यहाँ भन्नु खोजेको चाहिँ के भन्दाखेरि हाम्रो हरेक काममा पवित्र आत्माको उपस्थिति चाहिन्छ। हाम्रो हरेक काममा पवित्र आत्मा हामीलाई चाहिन्छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ एउटा खाद्यान्न फुड डिस्ट्रिब्युसन, एउटा खाद्यान्न वितरण गर्नलाई पनि के भनेको रहेछ? पवित्र आत्मा र बुद्धिले भरिएको भनेर भनेको रहेछ। अनि अहिले हाम्रो कन्सेप्ट चाहिँ के भएको छ भन्दाखेरि पवित्र आत्मा चाहिँ किन चाहिन्छ? अन्य भाषा बोल्नु। पवित्र आत्मा किन चाहिन्छ? वरदान। पवित्र आत्मा किन चाहिन्छ? वचन प्रचार गर्नु। पवित्र आत्मा किन चाहिन्छ? वर्सिप लिड गर्नु। त्यो चाहिँ हाम्रो प्राथमिकता भइरहेछ। तर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो व्यक्तिहरू पनि पवित्र आत्माले भरिएको हुनुपर्छ। कस्तो व्यक्ति? खाद्यान्न वितरण गर्ने व्यक्ति पनि, फुड डिस्ट्रिब्युसन गर्ने व्यक्ति पनि पवित्र आत्माले भरिएको हुनुपर्दो रहेछ। पवित्र आत्मा र बुद्धिले भरिएको हुनुपर्दछ। अनि मैले तपाईँलाई भन्नु खोजेको चाहिँ हाम्रो हरेक सेवकाईको क्षेत्रमा, हाम्रो हरेक काममा पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। अनि पवित्र आत्माको सहायता हामीले खोज्नुपर्छ हाम्रो हरेक कुरामा। सायद तपाईँहरू ट्रेजरर हुनुहुन्छ, सायद तपाईँहरू यो कम्युनियन सेटअप गर्नेहरू हुनुहुन्छ, सायद तपाईँ कोयर टिममा हुनुहुन्छ, सायद तपाईँहरू के भन्छ यो सन्डे क्लासमा हुनुहुन्छ, सेवकाई गर्नुहुन्छ, परमेश्वरको राज्यको लागि तपाईँ काम गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। पवित्र आत्मा हामीलाई चाहिन्छ। अन्य भाषा बोल्नु मात्रै होइन, वरदानले भरिनु मात्रै होइन, हरेक कुरामा हामीलाई पवित्र आत्मा चाहिन्छ। यहाँनिर के भनेको छ? फेरि पनि भन्न चाहन्छु, यो खाद्यान्न बाँड्ने मान्छे पनि कस्तो हुनुपर्दो रहेछ अरे? पवित्र आत्माले र बुद्धिले भरिएका र सबैको आदर पाएको, सबैको आदर पाएको, सबैका आदर पाएका त्यस्तो मानिस चाहिँ हुनुपर्दछ। तपाईँहरूलाई लाग्दो होला, ए त्यो भात अथवा त्यो खाद्यान्न बाँड्न, त्यो फुड डिस्ट्रिब्युसन गर्न किन पवित्र आत्मा चाहियो र हामीलाई? तर पवित्र आत्माको उपस्थिति अथवा उहाँको आत्माले भरिएको र बुद्धिले भरिएको मानिस चाहिँ असल हुन्छ। उसले के गर्दैन? पक्षपात गर्दैन, उसले लुकाछिपी गर्दैन, उसले चोरी गर्दैन, होइन? उसले इमान्दार साथ गर्छ, मेहनत साथ गर्छ, परमेश्वरलाई आदर गरेर गर्नु सक्छ। सायद पवित्र आत्माले भरिएको मान्छे, पवित्र आत्माले भरिएको छैन भने सायद हामी ढाँट्छौँ, लुकाउँछौँ, छिपाउँछौँ, आफ्नो फाइदा हेर्छौँ, जे पनि हुनसक्छ। तर पवित्र आत्माले भरिएको छ भने पवित्र आत्माले हामीलाई इमान्दार, मेहनत साथ गर्न चाहिँ उहाँले हामीलाई उत्साह गर्नुहुन्छ, सिकाउनुहुन्छ, बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। यसरी गर, यसरी बाँड, यो टाइममा यसरी गर, यो टाइममा यस्तो गर भने उहाँले हरेक कुरा हामीलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, सिकाउनुहुन्छ, सल्लाह दिनुहुन्छ। अर्को सधैँ अब पल्टाउनु पर्दैन, सधैँ सुनेको भर्स होइन, एक्ट च्याप्टर 1:8 सधैँ सुन्नुभएको। यसको मैले टपिक चाहिँ, टाइटल चाहिँ अथवा यसको पोइन्ट चाहिँ के लेखेको छु भने empowerment for service and witness है। सेवकाई र गवाईको लागि चाहिँ एउटा शक्ति पवित्र आत्माले हामीलाई दिनुहुन्छ। तपाईँ हामीमा सायद यस्तो अनुभव हुनसक्छ, ममा पवित्र आत्मा छैन अथवा यसमा पवित्र आत्मा छैन, त्यस्तो अनुभव अथवा त्यस्तो तपाईँलाई विचार पनि लाग्नु। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि पवित्र आत्मा हाम्रो शरीरमा, हाम्रो जीवनमा उहाँ बास गर्नुहुन्छ, तर पनि हामी किन कमजोर हुन्छौँ, तर पनि हामी किन शिथिल हुन्छौँ, तर पनि किन हामी चाहिँ केही पनि गर्न सक्दैनौँ भन्दाखेरि हामी चाहिँ पवित्र आत्मामा समर्पण नभएर हो। हाम्रो जीवनको गाडीको स्ट्रिङ चाहिँ हामी आफै हाँक्न खोजेको कारणले गर्दा हामी चाहिँ अरू मानिसले देख्दाखेरि हामी चाहिँ कमजोर हामी देखिएको हुनसक्छ। पवित्र आत्मा भए तापनि तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा बास गर्नु भए तापनि, तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा भए तापनि, तर पवित्र आत्मालाई हामीले काम गर्न हामीले दिएनौँ भने परमेश्वरको काम चाहिँ तपाईँ हाम्रो जीवनमा हुँदैन अनि देखिँदैन पनि। तर जब पवित्र आत्मामा तपाईँ हामी समर्पण गर्छौँ, आत्मसमर्पण गर्छौँ, हामी उहाँलाई हाम्रो सबै जीवन समर्पण गर्छौँ भने त्यहाँ चाहिँ पक्कै पनि निश्चय पनि 100% तपाईँ हाम्रो जीवन परिवर्तन हुन्छ। तपाईँ हाम्रो जीवनमा केही न केही परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ हाम्रो जीवनमा केही न केही तपाईँ हामीले परिवर्तन पाउँछै पाउँछौँ र मानिसले पनि देख्छै देख्छ। तपाईँले अघि उत्पत्ति किताबमा तपाईँले हेर्नुभयो, जहाँ पवित्र आत्माको उपस्थिति हुन्छ, जहाँ पवित्र आत्माले परिभ्रमण गर्नुहुन्छ, जहाँ पवित्र आत्माले बास गर्नुहुन्छ, त्यो ठाउँमा चाहिँ केही नयाँ काम हुन्छै हुन्छ, हुन्छै हुन्छ। तपाईँ हाम्रो जीवनमा पनि पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा छ, तर हामी उहाँमा समर्पण गरेको छैनौँ भने हाम्रो जीवनमा काम हुँदैन। तर उहाँमा हामी समर्पण गऱ्यौँ भने केही काम, नयाँ काम, परमेश्वरको काम चाहिँ हुन्छै हुन्छ, डेफिनेट हो त्यो चाहिँ, 100% हो। पवित्र आत्मा जब परिभ्रमण गर्नुभयो अनि त्यो पृथ्वी चाहिँ के थियो अरे? आकार बिनाको थियो, शून्य थियो। तर पवित्र आत्माले त्यहाँनिर काम गर्नुभयो, त्यहाँनिर अनि सबै पवित्र आत्माले मिलाउनु भयो, सृष्टि गर्नुभयो, अनि सबै कुरा चाहिँ सुन्दर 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 देखियो, हुँदै आयो त्यहाँनिर। अनि तपाईँ हाम्रो जीवनमा पनि त्यो आकार परमेश्वरले दिन चाहनुहुन्छ। तपाईँ हाम्रो जीवन पनि त्यसरी सुन्दर परमेश्वरले बनाउन चाहनुहुन्छ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न दियौँ भने चाहिँ, तर दिएनौँ भने चाहिँ पवित्र आत्मा बास गर्नु भए तापनि, हाम्रो जीवनमा पवित्र आत्मा हुनु भए तापनि उहाँलाई हामीले काम गर्न दिएनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तन, हाम्रो जीवनमा नयाँ काम भने देखिँदैन, परिवर्तन भने देखिँदैन। अनि तपाईँ हामी नयाँ काम परिवर्तन हामी हुन सक्दैनौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। शक्ति पाउनेछौ है, अनि मेरो साक्षी हुनेछौ। जब पवित्र आत्मामा हामी हाम्रो जीवनलाई समर्पण गर्छौँ भने अनि हामीले त्यो शक्ति हामी पाउनेछौँ। अनि शक्तिशाली काम चाहिँ मानिसले देख्नेछ। परमेश्वरको काम चाहिँ तपाईँ हाम्रो जीवनमा मानिसले देख्नेछ, मण्डलीमा देख्नेछ मानिसहरूले। अनि पवित्र आत्मा परमेश्वरले तपाईँहरूलाई त्यसरी के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। अनि पवित्र आत्मा हामीलाई शक्तिशाली बनाउन चाहनुहुन्छ है। अनि पृथ्वीको पल्लो छेउसम्म एउटा के हुने? साक्षी हुने हामीलाई शक्ति दिनुहुन्छ। अनि अस्ति नै मैले भनेको थिएँ, त्यो शक्ति चाहिँ कस्तो हुन्छ? भित्रबाट जोस, त्यो आँट होइन, तपाईँ हामी त्यो हाम्रो जीवनमा देख्न सक्छौँ, पाउन सक्छौँ। अनि empowerment for the service and the witness, पवित्र आत्माको शक्ति हामी पाउँछौँ भने चाहिँ हाम्रो सेवकाई अनि हाम्रो गवाईहरू चाहिँ हामी शक्तिशाली रूपमा हामी दिन सक्छौँ, हामी बन्न सक्छौँ। अनि पवित्र आत्मा तपाईँहरूलाई शक्ति दिनुहुन्छ। अनि तपाईँलाई पहिला पनि भनेको छु, मरियम होइन, जब तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई म पढाउन लाउँदिनँ, तपाईँलाई थाहा छ सबै कुरा। अन्तिममा त्यो मरियमको अलिकति भनेर म तपाईँलाई टुङ्ग्याउन चाहन्छु। मरियम है, विवाह नभइकन एउटा कन्याबाट कसरी चाहिँ एउटा छोरा जन्मियो त? पवित्र आत्माको शक्ति हो नि त त्यो, पवित्र आत्माको काम हो त्यो। अनि मरियमले के भनिन् भन्नु त, थाहा छ तपाईँलाई के भनिन् मरियमले? मैले तपाईँलाई भन्नु खोजेको चाहिँ, देखाउनु खोजेको चाहिँ उत्पत्ति किताबमा कसरी पवित्र आत्माको उपस्थिति हुँदा नयाँ काम भयो, अब नयाँ करारमा पवित्र आत्माको उपस्थिति मरियममा हुँदाखेरि कसरी त्यहाँनिर अर्को नयाँ काम भयो, त्यो चाहिँ मैले तपाईँलाई खासै भन्नु खोजेको। म तपाईँको दासी, मलाई तपाईँको वचनअनुसार होस्। त्यो भनेको समर्पण हो नि त होइन। मलाई तपाईँको वचनअनुसार होस्। मान्छेले जेसुकै भनोस्, यो त बुढा बिनाको यसले छोरा जन्माएछ भने पनि भनोस्, यो त व्यभिचारी हो भनेर भने पनि भनोस्, I don't care. यो त व्यभिचारी हो, मोसाको व्यवस्था अनुसार त ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने पनि भनोस्, ढुङ्गाले हानेर हाने पनि हानोस्, समाजले मलाई जेसुकै भनोस्, तर म तपाईँको दासी, तपाईँको वचन अनुसार होस्। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ अनि उहाँले त्यो समर्पण गरेपछि चाहिँ पवित्र आत्मा आउनुभयो र ऊ चाहिँ गर्भवती भयो, त्यहाँदेखि त्यो नयाँ काम भयो। मैले तपाईँलाई अघि नै मैले भनिहालेँ, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ कसरी नयाँ करारमा पनि पवित्र आत्माको उपस्थिति हामी त्यहाँ देख्दाखेरि, पहिलोचोटि त्यहाँ पवित्र आत्माको उपस्थिति देख्दाखेरि अनि मरियमले तपाईँको वचनअनुसार होस् भन्दाखेरि कस्तो त्यहाँनिर शक्तिशाली काम र नयाँ काम भएको हामी त्यहाँनिर देख्न सक्छौँ। अनि अन्त्यमा चाहिँ तपाईँलाई त्यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि त्यो मरियम जस्तै तपाईँ हामी पनि समर्पण गर्छौँ भने परमेश्वरको काम तपाईँको जीवनमा अवश्य हुन्छ, मेरो जीवनमा अवश्य हुन्छ, यो मण्डलीमा अवश्य उहाँले काम गर्नुहुन्छ। तर जिम्मेवारी चाहिँ हाम्रो हो, हामी समर्पण हुने कि नहुने, तपाईँको वचनअनुसार होस् भन्ने कि नभन्ने, उहाँको वचनमा विश्वास गर्ने कि नगर्ने, उहाँको वचनमा हामी हिँड्ने कि नहिँड्ने, उहाँको इच्छाअनुसार हामी हिँड्ने कि नहिँड्ने, फरक चाहिँ त्यतिमा मात्रै छ। हुन्छ, पवित्र आत्माको सङ्गति तपाईँको जीवनमा, परिवारमा, सबैमा रहोस्। आमेन।